यदि हजुरहरू पनि आफ्नो ल्यापटप स्लो भएर अथवा आफ्नो पिसी स्लो भएर समस्यामा हुनुहुन्छ भने हजुरहरूले मैले दिएको स्टेप फलो गरेर आफ्नो पिसीहरूलाई फास्ट बनाउन सक्नुहुन्छ है त। म हजुरहरूलाई दुई चारवटा अप्सन दिनेछु है। त्यसको लागि फर्स्ट अफ अल हजुरहरूले विन्डोसँग आर प्रेस गर्नुहोला है त। र त्यस पछाडि हजुरहरूले यहाँ गएर क्लिन एमजिआर लेखेर सर्च गर्नुहोला है त, र ओके गर्नुहोला। र त्यस पछाडि यहाँ गइसकेपछि फेरि यसलाई पनि ओके गरिदिनु होला है त। र त्यस पछाडि हजुरहरूले यसलाई पनि यहाँनिर गएर जे जे सिलेक्ट भएको छ अटोमेटिक भएको छ है, अनि यहाँनिर गएर ओके गरिदिनु भयो भने अनि डिलिट फाइल्स गर्नुभयो भने यसरी एउटा फर्स्ट स्टेप यो भयो है। र अर्को छ फेरि हजुरहरूले विन्डोजसँग आर प्रेस गर्नुहोस् र फेरि यहाँ गएर हजुरहरूले %temp% लेखेर इन्टर गर्नुहोस् है। र त्यस पछाडि हजुरहरूले यहाँनिर भएका सबैलाई कन्ट्रोलसँग ए सिलेक्ट गरेर सिफ्टसँग डिलिट गर्न सक्नुहुन्छ है त। पर्मानेन्टली डिलिट गर्नको लागि हजुरहरूले सिफ्टसँग डिलिट प्रेस गर्न सक्नुहुन्छ। जति छन् सबैलाई डिलिट गरिदिनुहोस् है त। र त्यस पछाडि हजुरहरूले अर्को स्टेपमा फेरि विन्डोजसँग आर प्रेस गरेर है यहाँनिर गएर फेरि हजुरहरूले यहाँनिर पिआरइएफइटिसिएच प्रिफेस लेखेर इन्टर गर्नुहोला र फेरि पनि हजुरहरूले यहाँ कन्टिन्यू गर्नुहोला। र यहाँनिर जति देख्नुहुन्छ नि सबैलाई पनि कन्ट्रोलसँग एस सिलेक्ट गरेर सबैलाई पर्मानेन्टली डिलिट गर्नुहोला है त। डिलिट भयो। र अर्को तरिका छ फेरि त्यसै गरी हजुरहरूले विन्डोजसँग आर प्रेस गर्नुहोला र यहाँ गएर हजुरहरूले services.msc लेखेर सर्च गर्नुहोला है त यसरी, र फेरि इन्टर गर्नुहोला। र यहाँ जानुभयो भने हजुरहरूले यहाँ धेरै लेखेको देख्न सक्नुहुन्छ। हजुरहरूले यहाँ तलतिर गएर विन्डोज अपडेट लेखेको सर्च गर्नुहोला है त, खोज्नुहोला। विन्डोज अपडेट लेखेको मैले यहाँनिर पाएँ है। यसमा गएर हजुरहरूले राइट क्लिक गर्नुहोला है त, र यहाँनिर गएर स्टप गरिदिनु होला है। यसलाई स्टप गरिसके पछाडि हजुरहरूले अब आफ्नो सी ड्राइभमा गएर सी ड्राइभमा जानुहोला। यहाँबाट हजुरहरूले तलतिर विन्डोज लेखेको देख्न सक्नुहुन्छ, यसमा जानुहोला। र यहाँबाट अब हजुरहरूले अलिकति तल जानुभयो भने सफ्टवेयर डिस्ट्रिब्युसन लेखेको देख्न सक्नुहुन्छ यहाँनिर यसरी। यसमा गएर हजुरहरूले फेरि इन्टर गर्नुहोला र यहाँनिर गएर हजुरहरूले डाउनलोड लेखेको देख्न सक्नुहुन्छ, यसमा जानुहोला है त। र यहाँनिर गएर यसमा भएको सबैलाई पनि हजुरहरूले कन्ट्रोलसँग एस सिलेक्ट गरेर सजिलै डिलिट गर्न सक्नुहुन्छ है त। र अर्को तरिका छ हजुरहरूले यहाँनिर भएको रिसाइकल बिनमा गएर है त, यहाँनिर हजुरहरूले डिलिट गरेको फाइल्सहरू जति पनि छन् यिनी सबैलाई हजुरहरूले पनि कन्ट्रोलसँग एस सिलेक्ट गरेर डिलिट गर्नुहोला। यसरी पनि हजुरहरूले आफ्नो डिभाइसलाई फास्ट गराउन सक्नुहुन्छ है। र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है त। हवस् त, thank you.